नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहने यस कार्यक्रममा हामीले विशेष गरी साताव्यापी शैक्षिक गतिविधि र विभिन्न शिक्षा क्षेत्रमा जोडिएका व्यक्तित्वहरूसँग केन्द्रित रहन्छौँ र सवाल जवाब गर्छौँ। यति बेला शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्ने हो भने शैक्षिक गतिविधिहरू निरन्तर भइरहेको अवस्था छ। अर्थात् कोभिडले पारेको प्रभाव यति बेला जो शिक्षा क्षेत्रमा थियो त्यसलाई चिर्ने प्रयास भइरहेका छन्। चाहे विद्यालय हुन् चाहे विश्वविद्यालय तहमा हुन्, शैक्षिक गतिविधि निरन्तर तालिका अनुसार आफ्ना गतिविधि निर्बाध रूपमा अघि बढिरहेको अवस्था छ। र यही बिचमा यति बेला हेर्ने हो भने प्याप्सनको विशेष गरी अधिवेशनको रौनक पनि यति बेला निजी विद्यालयको जो छाता सङ्गठन रहेको छ प्याप्सन कर्मीहरूलाई यति बेला प्याप्सन अधिवेशनले छोएको छ। पालिका स्तरको अधिवेशन सकाइसकेका विभिन्न देशैभरका 753वटै पालिकामा आफ्नो अधिवेशन सकाइसकेको प्याप्सनले अब जिल्ला अधिवेशन, प्रदेश अधिवेशन र केन्द्रीय अधिवेशनमा केन्द्रित बनेको छ। अर्थात् यति बेला निजी विद्यालयहरूको जो सञ्चालकहरूको छाता सङ्गठन छ त्यो अधिवेशनमा केन्द्रित छ। विशेष गरी हेर्ने हो भने निजी विद्यालयको कुराकानी गर्दाखेरि कोभिडले निकै थिलो थिलो बनाएको थियो निजी क्षेत्रलाई, बिस्तारै माथि उठ्ने प्रयासमा छ। र यो अधिवेशनलाई एउटा जो अब आउँदै गरेको अधिवेशनमा प्याप्सन कर्मीका विशेष गरी हेर्ने भने निजी विद्यालयका सञ्चालकहरूका समस्या र कति विद्यालय बन्द भएको अवस्था थियो, कति शिक्षकले आत्महत्या गरेको अवस्था थियो सञ्चालकहरूले, र कति शिक्षकले जागिरबाट हात धुनु परेको अवस्था थियो र विद्यालय आफै एउटा सङ्कटमा परेको अवस्था थियो। यी विषयवस्तु निकै गम्भीर मुद्दाका रूपमा अगाडि बढ्ने पक्का पक्की छ। आज हामी प्याप्सनको अधिवेशन र कोरोनाले प्रभावित बनाएको विशेष गरी निजी क्षेत्रको अवस्था र वास्तवमा कोरोनाको समयमा के प्याप्सनले आफ्ना सदस्य विद्यालयलाई त्यो अभिभावकको प्रत्याभूति दिलाउन सक्यो त भन्ने विषयमा केन्द्रित रहन्छौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ललितपुर प्याप्सनका वरिष्ठ उपाध्यक्ष विष्णुकुमार बस्नेत र यति बेला उहाँ अध्यक्षको जिल्ला अध्यक्षको ललितपुर जिल्ला जो शिक्षा क्षेत्रको एउटा हबको रूपमा पनि लिन्छ नेपालको, त्यो ललितपुर जिल्लाको अध्यक्षको दावेदारका रूपमा पनि आफूलाई प्रस्तुत गर्दै अध्यक्षको दावेदारीको तयारीमा उहाँ हुनुहुन्छ। आज यिनै विषयमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। र प्राइम टिभी अन्तर्गत सञ्चालित शैक्षिक सवाललाई हेरिरहनु हुने सम्पूर्ण दर्शकलाई पनि मेरो नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम।
कतिको छ यो पालिका स्तरको अधिवेशन सकियो, अब जिल्लाको यही पोस्टमा छ र तपाईँको पोस्ट 24-25मै प्रदेशको अधिवेशन पनि छ, केन्द्रको फागुनमा छ, कतिको अधिवेशन लाग्छ तपाईँहरूलाई अहिले?
यो पर्व नै हो।
हजुर,
पर्वमा अब अधिवेशन लाग्नु स्वाभाविक हो। ललितपुर सबै जिल्लाले हेरिने जिल्ला हो। मलाई लाग्छ ललितपुरबाटै सबै म्यासेजहरू गएरै सबै जिल्लाका प्याप्सन कमिटीहरू गठन हुन्छ। त्यो भएको भएर ललितपुरमा सबै क्षेत्रको आँखा पर्नु स्वाभाविकै हो।
पौष 2 गते भन्नुभयो जिल्लाको, 3 गते के छ तयारी?
पौष 3 गते। तयारी अब अगाडि बढिरहेको छ।
हजुर,
जिल्ला कार्य समितिले गर्ने कामहरू पनि उद्घाटन सत्रदेखिका सबै कामहरू अगाडि बढिरहेका छ। र ललितपुरले प्रत्येक अधिवेशनमा सम्मान पनि गर्छ। त्यसमा निजी विद्यालयमा कार्यरत 20 वर्ष एउटै निजी विद्यालयमा कार्यरत प्रिन्सिपल, शिक्षक, कर्मचारीलाई पनि सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिएकै छ यो वर्ष पनि।
जस्तै तपाईँ ललितपुर जिल्लाको वरिष्ठ उपाध्यक्ष 2075 सालमा तपाईँहरूको अधिवेशन भएको थियो होइन?
हजुर।
त्यतिखेर जुन तपाईँहरूका एजेन्डा, मुद्दा र निजी क्षेत्रमा देखिएका जो शिक्षाका समस्याहरू र सरकारी दृष्टिकोणका विषयमा विभिन्न एजेन्डासहित तपाईँहरू जानुभएको थियो, पुरा गर्नुभयो त्यो आफ्ना सदस्यको बिचमा गरेको कमिटमेन्ट?
कतिपय एजेन्डाहरू हामीले पुरा गऱ्यौँ, कतिपय एजेन्डाहरू पुरा गर्न सकिरहेका छैन। हाम्रा एजेन्डा के थिए भन्दाखेरि 75मा निजी विद्यालय सञ्चालनका लागि छुट्टै ऐनका कुरा थिए, अनि 45% आरक्षणका कुराहरू थिए। ती अदालतमै सायद विचाराधीन छ।
प्राप्त गर्छौँ भन्ने नै लागेको छ। र ऐनका कुरा, नियमावलीका कुरा पनि करिब करिब आइसक्ने बेला भएको थियो। नेपालको राजनीतिक उथलपुथलले गर्दा नै त्यो पुरा भएको छैन जस्तो मलाई लाग्छ। धेरै पुरा भएको छ,
कति हजुर कति पुरा भए, के के लानुभएको थियो जो आफ्ना सदस्यहरूको बिचमा कति चिज पुरा भए र के के चिज जुन कानुनहरूको कुराहरू, आरक्षणको कुराहरू प्रक्रियामा रहेको तपाईँले भन्दै गर्दाखेरि त्यो प्रत्याभूत या त्यो अनुभूत तपाईँका सदस्यहरूले गर्न पाए?
एकदम पाएका छन्। यो कार्य समिति आइसकेपछि, जिल्लादेखि केन्द्रीय कार्य समिति आइसकेपछि धेरै कुराहरू भएका छन्, प्राप्त गरिएका छन् र निको नै पार्न सकिया छैन। प्याप्सनले मलमपट्टि सदस्य विद्यालयहरूलाई लगाएको छ,
तर कोभिडको समयमा जुन प्याप्सनले एउटा जो निजी विद्यालयहरूको नेतृत्व गर्ने या एउटा छाता सङ्गठनले कोभिडको समयमा आफ्ना सदस्य विद्यालयलाई जुन हिसाबले गर्नु पर्थ्यो, जुन खालको भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो भएन भन्ने आलोचना छ तपाईँहरूमाथि, स्वीकार्नुहुन्छ?
स्वीकार्नै पर्छ। लिडरले आफूले गर्न नसकेका कुराहरू स्वीकार्नै पर्छ जस्तो मलाई लाग्छ। सबै क्षेत्रभन्दा शैक्षिक क्षेत्र, विशेष गरी शैक्षिक क्षेत्रमा पनि निजी विद्यालय प्रताडित भएकै हो यो कोभिडमा। मलाई लाग्छ यो कभर गर्नलाई अझ 2-3 वर्ष नै लाग्ला। र प्याप्सनले जुन कुराहरू प्राप्त गर्नु पर्थ्यो, विद्यालयहरूलाई राहतका कार्यक्रमहरू पहल भए तापनि प्राप्त गर्न सकिएन। किन भन्दाखेरि प्रिप्लान नभएरै होला, प्रिप्लान नभएरै यो प्राप्त गर्न नसकिया होला। आगामी दिनमा प्याप्सनले केही राहत अनुभूत हुने गरी अगाडि बढ्छ भन्ने मेरो विश्वास छ।
किन सकिएन सर? अलिकति विस्तृतमा बताउनुहोस् न। त्यो विषयमा लामो छलफल पनि भयो, तपाईँहरू अर्थ मन्त्रालयसम्म पनि धाउनुभयो, बजेटमा समावेश गर्ने कुराहरूमा पनि तपाईँहरू क्रियाशील भएर लाग्नुभयो। जुन धेरै निजी विद्यालयहरू एउटा मर्कामा परेको अवस्था थियो, केही एकाध निजी विद्यालयको आतङ्क पनि, शुल्क आतङ्कको कुरा, विवादका कुराहरू पनि आए, तर समग्रतामा हेर्ने भने अधिकांश विद्यालय समस्यामा परेको अवस्था छ। अहिले पनि तेङ्ग्रिन नसकेको अवस्था छ, अहिले पनि शिक्षकलाई महिनौको तलब दिन नसकेको अवस्था छ, अझै पनि बैङ्कका ऋण जो विशेष गरी हेर्ने भने जो जुन जुन क्षेत्रमा आफ्नो हात हालेको क्षेत्र छ त्यो क्षेत्रसँग अझै पनि फुल्ली रूपमा जोडिन नसकेको अवस्था छ। यस्तो अवस्थामा जो एउटा अभिभावक मान्छन् सदस्य विद्यालयले प्याप्सनलाई, त्यो अनुभूत हुने गरी काम नसक्नुको कारण तपाईँले पूर्व तयारी भन्नुभयो, एउटा सेसन त पूर्व तयारी पुगेन होला, यो त अहिले पनि छैन कोरोना त केही न केही त होइन र, के कारणले हुन सकेन?
यो हुन नसक्नुको मेन कारण चाहिँ मलाई लाग्छ राजनैतिक अस्थिरता नै हो जस्तो लाग्छ। किन भन्दा हाम्रा नेतृत्वगणहरू होइन, केन्द्रीय तहले लागि परेर गर्नु भएको हो। अनि सरकार परिवर्तन, मध्यावधि अनि अर्को सरकार बन्ने होइन, यो हाम्रो नेपालमा अस्थिर सरकारकै कारणले गर्दाखेरि नै यस्तो भएको हो भन्ने मैले बुझेको छु। काम नगरिया होइन, गरेको हो। र हामीले र राज्यले घोषणा गरिसकेका कुराहरू पनि दिपकजीले भने जस्तै गरी बैङ्कले नछोडिएका, छोड्नुपर्छ भन्ने त होइन, तर प्रताडित क्षेत्रहरूको क्याटेगोरी छुट्याएर गरिएका कुराहरू पनि बैङ्कले लागू नगरिएका कुराहरू पनि छ, नछोडेको अवस्था हो। खोजेर ऋणदान गरेर भयो भने किस्ता बुझा, इन्स्टलमेन्ट बुझा भन्ने अवस्था हो। र कतिपय बैङ्कले चाहिँ लागू गरेका छन् होला, इन्ट्रेस्ट मात्रै बुझा, किस्ता बुझाउनु परेन, यो टाइमको इन्ट्रेस्ट बुझा भन्ने अवस्था नि यो प्याप्सनले गर्दा नै प्राप्त गरिया हो भन्ने मैले बुझेको छु। होइन भने प्याप्सन थिएन भने यति पनि बैङ्कले हेर्ने थिएन जस्तो लाग्छ। अब दिपकजीले भने जस्तै गरी धेरै विद्यालयहरू, केही होइन धेरै विद्यालयहरू थिलथिलो भएका छन् होइन। सानो विद्यालयको सानै पीडा होला, ठुलो विद्यालयको ठुलै पीडा छ, पीडा नभएको छैन।
एकदमै
मेरो बुझाइमा के छ भन्दाखेरि निजी विद्यालय मात्र प्रताडित होइन है, पर्यटन व्यवसायी पनि त्यति नै प्रताडित भएका हुन् अनि यातायात मजदुर पनि प्रताडित भएकै हुन् र केही विद्यालयले आफ्नो लिनुपर्ने शुल्क पनि लिन नसकेका अवस्था चाहिँ छ र टिचरहरूलाई जिनतिन पेट पाल्ने गरी मात्रै दिन सकेका छ, पुरा दिन नसकेका अवस्था पनि छ हैन। र अबको समस्या भने अझ जटिल छ जस्तो मलाई लाग्छ, अझ जटिल हुँदै गएको छ। किन भन्दाखेरि जुन आफ्नो प्रोफेसन टिचिङ बनाएर बसिरहने टिचरहरू पलायन हुनुपर्ने अवस्था छ अनि राजधानी केन्द्रित शिक्षाका लागि राजधानी केन्द्रित अभिभावक हुनुहरू पनि पलायन हुनुपर्ने अवस्था छ। भनेपछि यो जटिल हो र राज्यले मलाई लाग्छ हामीले शिक्षामा नाफामुखी भन्दा पनि सेवामुखीको भावनाले पनि हेरिया हो निजी विद्यालय। यदि नहेरिने हो भने हामी हरेक फोरममा आवाज उठाइराखेका छौँ, निजी विद्यालयको शुल्क सस्तो भनेर उठाइराखेका छौँ। किन भन्दाखेरि हामीले गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीको आँकडा निकाल्ने हो भने पनि प्रति विद्यार्थी गाडी भाडा बाहेक गभर्मेन्ट स्कुलमा पढ्न जाने विद्यार्थी गाडी चढेर नजाँदाको अवस्थामा पनि प्रति विद्यार्थी 8,500 प्रत्येक महिनाको दरले हुन आउँछ।
प्रत्येक महिना
तर निजी विद्यालयले हाम्रै शैक्षिक राजधानी ललितपुरमा पनि हेर्ने हो भने 100 रुपियाँको मासिक 100 रुपियाँको विद्यालयदेखि लिएर ठुला ठुला विद्यालयहरू पनि छन् हैन।
लाख रुपियाँसम्म दिने पनि छन्।
यस्तो विद्यालय पनि चलिरहेका अवस्था छ। भनेपछि निजी विद्यालयले मलाई लाग्छ नाफामुखी भन्दा पनि सेवामुखी व्यवसाय नै गरे हो। यसमा राज्यले ध्यान पुर्याउनु अत्यन्त जरुरी जस्तो मैले ठाने।
ठ्याक्कै तपाईँ त जिल्लाको वरिष्ठ उपाध्यक्ष पनि र विशेष गरी प्याप्सनको केन्द्रीय नेतृत्वमा ललितपुर जिल्लाको एउटा छुट्टै खालको पहिचान छ, निकै अर्थपूर्ण चाहिँ भूमिका निर्वाह गर्छ ललितपुर जिल्लाले। प्याप्सनको हरेक केन्द्रीय नेतृत्वमा पनि तलमाथि पार्न सक्ने एउटा त्यो आँकडा ललितपुरसँग पनि छ, किनकि त्यो शिक्षाको एउटा हब पनि र सबैको एउटा आकर्षण जिल्लाको रूपमा पनि रहेको छ ललितपुर जिल्ला, होइन? एउटा अर्थपूर्ण मानिन्छ ललितपुर जिल्लाको हरेक गतिविधिलाई, शैक्षिक गतिविधिलाई होस् या प्याप्सनका चाहिँ अधिवेशनलाई होस् या हरेक चिजलाई ललितपुर जिल्लाको चिजलाई चाहिँ हरेक जिल्लाले हेरेको अवस्था छ अहिलेसम्म हामीले हेर्ने हो भने। तपाईँहरू ठ्याक्कै कोभिड पछिको जो समय छ, कोभिड पछिको जुन विशेष गरी कोभिडले समस्या पार्दाखेरिको जुन समस्या छ, त्यो समस्यामा तपाईँहरू ठ्याक्कै जिल्लामा के के गर्नुभयो?
ठ्याक्कै जिल्लामा कोभिड पछि
हजुर।
हामीले विद्यालयलाई स्तर उन्नति गर्ने कुरामा र विद्यालयलाई सहज रूपमा भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्ने कुरामा लामो प्रयासपछि मलाई लाग्छ ललितपुरको गोदावरी कोभिड-19मा पनि पहिलो विद्यालय खोल्ने नगरपालिकाको रूपमा चिनायौँ। दोस्रो लहरमा पनि मलाई लाग्छ काठमाडौँको गोकर्णेश्वर पछि गोदावरी नगरपालिकाले नै प्याप्सनको पहलमा विद्यालय भौतिक रूपमा विद्यालय खोल्ने वातावरण गऱ्यौँ।
गोकर्णेश्वर
त्यति गर्न साथ हामीले के महसुस गऱ्यौँ भन्दाखेरि भौतिक रूपमा विद्यालय सञ्चालन गर्न पाउन साथ सबै ललितपुरका विद्यालयहरू चल्न पाउने अवस्था, महानगर महालक्ष्मी सबैमा चल्न पाउने वातावरण बन्यो। केही राहतको महसुस गर्ने गराउने काम गऱ्यौँ।
भनेको त्यो विद्यालय खोल्नका लागि मात्रै ललितपुर प्याप्सनले चाहिँ भूमिका निर्वाह गर्यो। तपाईँहरूले कुनै राहत दिनु भएन? विद्यालय एउटा परेको समस्यामा तपाईँहरूको जिल्लामा कुनै कोष छैन? या तपाईँहरू विद्यालयका भवन बनाउनलाई मात्रै या तपाईँहरूको चाहिँ प्याप्सनको भवन बनाउनलाई मात्रै, चाहे केन्द्रको होस् चाहे जिल्लाको होस्, त्यसका लागि मात्र पैसा उठाउने?
यस्तो हो, हामीले धेरै पहल गऱ्यौँ र अझै पनि गर्दैछौँ। प्रत्येक जिल्ला कमिटीले, प्याप्सनका जिल्ला कमिटीले मलाई लाग्छ एक दुईटा जिल्ला कमिटीले राहत कोष खडा गरिसक्नु भएको छ।
हाम्रोमा जिल्लामा छ कि छैन ललितपुरमा?
हाम्रो ललितपुरमा हामी पहल गरिरहेका छौँ, गर्न सकेका छैनौँ।
हजुर, भनेको अहिलेसम्म राहत कोष छैन।
आगामी दिनमा हामीले विधानमा केन्द्रीय प्याप्सनले, राष्ट्रिय प्याप्सनले विधानमा पनि उल्लेख गरिसक्यो राहत कोषको स्थापना अनि संस्थापक कोषको स्थापना भनेर विधानमा ल्याइसकेका छ।
हजुर।
अब यो छिट्टै गरिएन भने यो समस्या मलाई लाग्छ दशकौँ जान सक्छ। हाम्रो जस्तो विकासोन्मुख देशमा दशकौँ जान सक्छ। धन्न हामी नेपाली भएर हो अथवा पशुपतिनाथको कृपाले हो, त्यति क्षति बेहोर्नु परेको छैन। स्वास्थ्यमा हाम्रो त्यति पहुँच छैन। पहुँच नहुँदा नहुँदै पनि हामीले दोस्रो लहर पार गरेर अब तेर्सो लहरमा प्रवेश गर्दासम्म पनि त्यति क्षति बेहोरेको छैन, मानवीय क्षति होइन, आर्थिक क्षति बेहोर्यौँ होला, त्यो छुट्टै पाटो छ। त्यसकारण हाम्रो पहल राहत कोष स्थापना गरेर ललितपुरलाई होइन शैक्षिक हबको रूपमा, साँच्चीकै शैक्षिक हबको रूपमा र सबै जिल्लाले ललितपुरको अनुसरण गर्ने गरी हामी अगाडि बढ्छौँ।
जस्तै तपाईँहरूले विशेष गरी अहिले पनि ललितपुरका धेरै निजी विद्यालयहरूमा एउटा समस्या छ नि, तपाईँको ग्रामीण भेगमा हेर्ने हो भने धेरै विद्यालयहरूलाई किस्ता तिर्ने समस्या छ, कति ठाउँहरूमा शिक्षकलाई तलब खुवाउने समस्या छ, शुल्क नउठेको अर्को समस्या छ, होइन? अनि यो बेलामा तपाईँहरू प्याप्सनको चाहिँ भवनको तलाका तला थप्दै हिँड्नु भएको छ। यस्तो बेलामा त शिक्षकलाई, विद्यालयलाई, विद्यालय सञ्चालकलाई राहतको कुरा पो या यो उद्धार कोषको कुरा पो या विशेष गरी यो समस्यासँग कसरी यो समस्यालाई चाहिँ निर्मूल पार्ने या यो समस्यासँग जुझ्ने कसरी भन्ने कुरा पो महत्त्वपूर्ण थियो होला त। यही बिचमा तपाईँहरूले अस्ति धेरै भएको छ नि क्यारे है, भवन पनि बनाउनु भयो क्यारे, माथिल्लो तल थप्नुभयो
यस्तो हो, अब सोचमा र हेर्ने दृष्टिकोणमा फरक आउँछ भने जस्तै हो।
होइन? कुनै विद्यालय बन्द हुँदैछ, तपाईँहरूलाई त्यस्तो के हतार पऱ्यो कि पहिलो तल्ला कार्यालय छ अलरेडी, आफ्नै छ, आफ्नै जग्गामा आफ्नै भवन छ, तल्ला थपेर चाहिँ तपाईँहरू चाहिँ के अरे भवनको चाहिँ केन्द्र के अरे जिल्लाको कार्यालयको चाहिँ वृद्धि विकास गरिरहनु भएको छ।
राहतको कुरो
केन्द्रले करोडौँको चाहिँ सम्पत्ति तपाईँको चाहिँ बिल्डिङ किनेको अवस्था छ। मैले त गर्नुहुन्न भनेर मैले विरोध गरेँ होइन, तर समय अलिकति मिलेन कि भन्ने कुरा हो क्या।
यस्तो हो, समयलाई कुर्यो भने होइन समयले पर्खिँदैन भने जस्तै हो होइन, समयलाई कुरिनु हुँदैन।
हजुर।
कमिटमेन्ट गरिएका कुराहरू पुरा गर्ने क्रममै ती गरिएका हुन्। मलाई लाग्छ हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि ठुलो आँट गर्नुभएको हो। प्याप्सन शिक्षा मन्दिर खरिद गर्नेको आँट ठुलो गर्नुभएको हो। उहाँ लागि पर्नु भएको छ, अहिले पनि लागि पर्नु भएको छ। हामी भवन प्रवेश गर्दाखेरि कमसेकम लोन क्लियर गरौँ भन्ने तर्फ लागि पर्नु भएको छ भनेपछि यो राम्रो पक्ष हो। ललितपुर जिल्ला अध्यक्षले पनि अध्यक्षमा निर्वाचित भइरहँदाखेरि घरको कुरो म सकाएर जान्छु, ऋणको कुरो पनि सकाएर जान्छु भन्नुभएको थियो। यो
आखिर हजुर उठाउनु त सदस्यसँगै त हो नि, जो मर्कामा पाए उनीहरूसँग उठाउनु त हो नि होइन?
होइन,
अधिवेशन आयो ल्याऊ, दर्ता गर्नु पऱ्यो ल्याऊ, भवन बनाउनु पऱ्यो ल्याऊ, तर कोभिडले थिलो थिलो परेकोलाई चाहिँ केही दिउँ भन्ने छैन।
त्यसो होइन। मैले अघि नै भने नि, सोच र दृष्टिकोणमा भिन्नता होला, तर ललितपुर प्याप्सनले के चाहिँ गरेन भन्दाखेरि समस्यामा परेका विद्यालय सँग उठाउने कुरो नि गरेका छैन। केन्द्रीय प्याप्सनले पनि समस्या परेले नै यति नै दिनुपर्छ भन्ने गरेका छैन। के चाहिँ गरेका छ भन्दाखेरि सक्नेले गरौँ, यो समयमा सक्नेले गरौँ, नसक्नेले कमिट गरेर पछि सकेका बेला गर्दा नै हुन्छ। किनकि हामीले राहतका प्याकेज ल्याउने पहल गर्दा गर्दै पनि सकेनौँ,
हजुर, अब हजुर
यो कार्य नै हामीले गरेनौँ भने त कहिले पनि गर्न सकिन्न भनेर गरिए विषय मात्रै हुन्।
हजुर हजुर ठिक छ। त्यो सदस्य विद्यालयहरूलाई अनुभूत हुनु पर्यो क्या। कुरो चाहिँ निष्कर्षको कुरा के हो भन्दाखेरि चाहिँ म यो छाता सङ्गठनमा छु भन्दाखेरि चाहिँ त्यो विपदमा समस्यामा अनुभूत हुनु पर्यो र यसपालिको विपद यदि सामान्य सहज रूपमा यो गइहाल्छ भन्ने चाहिँ अवस्था थिएन।
थिए।
र अहिलेसम्म पनि गुजिरहेको अवस्था छ। अझै पनि कोरोनाको नयाँ भेरिएन्ट आएको अवस्था छ, अझै पनि डर त्रास छ र डर र त्रासका बिचमा पनि शैक्षिक गतिविधि गर्नु परेको अवस्था छ। त्यो एउटा अभिभावकको भूमिका चाहिँ निर्वाहको अनुभूत गरोस् सदस्य विद्यालयले, र त्यो दायित्व तपाईँहरूको हो भन्ने मेरो प्रश्न हो क्या सर खास।
अवश्य हो, अवश्य हो। केही छ, मेरो सङ्गठन छ, मेरो सङ्गठनले हेर्छ, मलाई बचाउँछ भन्ने आशा राख्नु पर्छ नै, हैन? र सङ्गठनले पनि त्यो अनुसार परिचालन हुनुपर्छ नै भन्ने मेरो पनि भनाइ हो।
तर त्यो भएन क्या, त्यो भएन।
त्यो भएन।
प्याप्सनको राजनीति गर्ने, केन्द्रीय राजनीतिमा जाने र राजनीतिमा सक्रिय हुने बढी हो। प्याप्सन चाहिँ राजनीति गर्ने थलो मात्रै बन्यो। सदस्य विद्यालयका मुद्दा, एजेन्डा, निजी विद्यालयका समस्या चाहिँ प्याप्सनले उठाउन सकेन र विशेष गरी प्याप्सन चाहिँ राजनीति गर्ने थलो बन्यो भन्ने कुरा हामीले होइन, सदस्य विद्यालयले भनिरहेका छन्। स्वीकार्नुहुन्छ यो कुरा?
यो सदस्य विद्यालयले भन्नु स्वाभाविक हो। हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि र के हुनुपर्छ भन्ने महत्त्वपूर्ण कुरो के हो भन्दा सदस्य विद्यालयहरूले पनि सोच्नुपर्ने विषय हाम्रो प्याप्सन छ, प्याप्सनमा जानु पर्यो, हाम्रो समस्या राख्नु पर्यो, केही न केही निकास दिन्छ भनेर आउनु पर्यो। मलाई लाग्छ ललितपुरमा त्यस्तो भइरहेको छ जस्तो लाग्दैन। मात्र के हो भन्दाखेरि हाम्रा सदस्य विद्यालयहरूको भौतिक रूपमा भएपछि हामी केही बाँच्न सक्छौँ कि भन्ने नै थियो। हामीले त्यो गराउन सफल भएकै हौँ र अब पनि सदस्य विद्यालयहरू र प्याप्सन छाता सङ्गठनले सोचेन भने आगामी दिनमा अझ सङ्कट आउँछ। यो सङ्कट मोचन गर्नका लागि हामी एउटै छातामुनि रहेर अगाडि बढ्नु जरुरी छ भनेर लाग्नुपर्ने अवस्था चाहिँ पक्कै हो दीपकजी। यो हामी अहिले चलिहाल्यौँ भनेर छेपाराको कथा जस्तो भयो भने चाहिँ फेरि पनि हामी सङ्कट मोचन गर्नलाई नसक्ने अवस्थामै पुग्छौँ। तसर्थ सबै सदस्य विद्यालयहरूले छाता सङ्गठनभित्र रहेर र आबद्ध भएर जस्तोसुकै परिस्थितिको पनि सामना गर्छु भन्ने अवस्था सिर्जना गरेर अगाडि बढ्नु अत्यन्त जरुरी छ भन्ने मैले ठानेको छु।
हजुर, अब मलाई भन्नुहोस्, पुस 3 गते जिल्लाको अधिवेशन छ, विष्णुकुमार बस्नेतको अध्यक्षमा दावेदारी छ, के छ एजेन्डा?
एजेन्डा भन्नुभन्दा पनि सर्वप्रथम म के भन्न चाहन्छु भन्दा दीपकजी, हाम्रो प्याप्सनको विधानले के भन्छ भन्दाखेरि केन्द्रीय सह अध्यक्ष स्वतः अध्यक्ष हुने र जिल्लाहरूमा पनि वरिष्ठ अध्यक्ष के का लागि भन्दाखेरि भोलि अध्यक्ष हुनका लागि, वरिष्ठ उपाध्यक्ष पनि के का लागि भन्दाखेरि भोलि अध्यक्ष हुनका लागि भन्ने नै छ।
वरिष्ठ उपाध्यक्ष।
अब स्वतः हाम्रो डीके ढुङ्गाना सर केन्द्रीय अध्यक्ष हुनुहुन्छ हैन, भनेपछि जिल्लाहरूमा पनि वरिष्ठ उपाध्यक्ष अध्यक्ष हुनुपर्ने हो। होइन भने वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष भन्ने पद किन चाहियो? त्यसकारण म त मिडियाहरूमा सबै ठाउँमा भन्ने गरेको छु, स्वतः अध्यक्ष हो वरिष्ठ उपाध्यक्ष। तथापि हैन मैले मेरो अधिकारको कुरा गरिरहँदाखेरि अरू कसैको पनि अधिकार हनन होस् भन्ने चाहना मैले राख्नुहुन्न। अरूको पनि होला नि त इच्छा अध्यक्ष हुनका लागि, स्वाभाविक छ।
त्यही त, त्यो त स्वाभाविक छ। तपाईँसँग प्रतिस्पर्धामा आएको म नाम लिन त चाहन्न, त्यो बताउँला हामी दर्शकलाई होइन। तर तपाईँले स्वतः अध्यक्ष पाउने अवस्था छैन होइन। होला केन्द्रीय विधानअनुसार सहअध्यक्ष अध्यक्ष हुने प्रावधान भए जस्तै जिल्लाहरूमा पनि स्वतः त्यो प्रावधान हुनुपर्छ भन्ने माग तपाईँको हुँदै गर्दाखेरि लगभग लगभग अध्यक्षमा दावेदारी तपाईँको र अर्को एकजनाको पनि दावेदारी पर्ने निश्चित छ। त्यो बिचमा आफ्ना सदस्यहरूको बिचमा चाहिँ तपाईँ के लिएर जाँदै हुनुहुन्छ, के छ एजेन्डा, के छ विषयवस्तु?
एजेन्डाहरूको कुरो गरिरहनु पर्दाखेरि नयाँ एजेन्डा भन्दा पनि पुरानै एजेन्डा नै काफी छ। किन भन्दाखेरि हामीले पहल गरिरहेका विपद व्यवस्थापन कोषका कुरा हैन, अनि संस्थापकका कुराहरू, कोषका कुराहरू र ललितपुरमा हैन दीपकजीले उठान गरिएका विषयहरू, भवन तला थपिएका विषयका कुराहरू छन् नि।
कोष
तला थपियो, मैले अघि नै भने तला थपिरहेका छ, काम भइरहेका छ, राम्रो पक्ष हो हैन।
जसले जसरी गरे पनि, जुन तरिकाले गरे पनि राम्रो कुरो हो, तर त्यो पनि केमा जान्छ भन्दाखेरि अहिले जाने भने त ऋणमै जान्छ के। त्यसकारण सर्वप्रथम मैले पुरा गर्नुपर्ने विषय भने सदस्य विद्यालयहरूलाई राहत पुर्याउने काम हुनु पर्यो र शैक्षिक राजधानीका विद्यालयहरूलाई शैक्षिक राजधानीको विद्यालयका स्तरमा स्तर उन्नति गर्नु पर्यो। सबभन्दा पहिले अत्यन्त जरुरी छ स्तर उन्नति विद्यालय शैक्षिक राजधानीको विद्यालय भनेर देखाउनु पर्यो, चिनाउनु पर्यो र शैक्षिक राजधानीको विद्यालय जस्तो बनाउनु पर्यो। त्यो कुरामा लाग्नेछु सर्वप्रथम। अनि त्यस पछाडि हामीले गर्नुपर्ने भने ऋण मोचन प्याप्सन पनि, ललितपुर प्याप्सन पनि, शैक्षिक राजधानीको प्याप्सन पनि ऋण छ, पैसा छैन भन्ने हुनु भएन। केही समय हामीलाई अप्ठ्यारो अवस्था होला, तर भोलिका दिनमा गएर प्याप्सनलाई मात्र अप्ठ्यारो होइन, सदस्य विद्यालयलाई पनि अप्ठ्यारो नहुने गरी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसका लागि पनि हामीले फन्ड जम्मा गर्नुपर्ने अवस्था छ। ती आइडियाहरू मसँग छ। म अध्यक्ष भएँ भने त्यो पुरा गर्छु।
जित्छु जस्तो लाग्छ, विश्वास छ?
जित्छु जस्तो भन्दा पनि के हो भन्दाखेरि म ललितपुर प्याप्सनमा सम्पूर्ण सदस्य विद्यालयले चिनेको अनुहार हो र सबैले प्याप्सन भनेर विष्णु बस्नेत भनेर चिन्ने बनाएको छु र सदस्य विद्यालयहरूलाई आएको समस्या समाधान हुनलाई फ्रन्ट लाइनमा खडा भएर समाधान गरेरै प्रुफ गरेको छु।
तर सबैले भन्ने यस्तै हो, अधिवेशन आउँदाखेरि दिने जवाफ यस्तै हो सबैले। तपाईँ पनि त्यसमा जोडौँ कि होइन म पुरा गर्छु भन्नुहुन्छ?
होइन, म के हो भन्दाखेरि विष्णु बस्नेत बोल्दै बोल्दैन, बोलेपछि पुरा गर्छ भनेरै चिन्नुहुन्छ सदस्य विद्यालयले। जे बोल्छ त्यो गर्छ, होइन? होलान् अरूले चुनावी अभियानमा नारा देलान्, पुरा नगर्लान्, होइन? नेपालीहरूले बुझ्ने भाषा के हो भन्दाखेरि नेताले जे बोल्छ त्यो गर्दैन, जे बोल्दैन त्यो चाहिँ गर्छ भन्छ। तर विष्णु बस्नेत भनेर त्यसरी चिन्दैनन्, जे गर्छ त्यो बोल्छ र बोलेको कुरो पुरा गर्छ भनेरै चिन्छन् ललितपुर जिल्लामा।
हजुर, जितैमा ढुक्क हुनुहुन्छ तपाईँ।
एकदम ढुक्क छु।
हजुर, अब मलाई बताउनुहोस् ठ्याक्कै जो बालबालिकाका लागि खोप महत्त्वपूर्ण कुरा छ र अहिले जो नयाँ भेरिएन्टको चर्चा छ, सावधानी अपनाउनलाई आग्रह गरेको गरे अवस्था छ, विद्यालयहरू खुलेका छन्, सावधानी अपनाएको पाइँदैन, यसका लागि तपाईँहरूले के सर्कुलेसन गर्नुभएको छ आफ्नो सदस्य विद्यालयलाई र खोपको व्यवस्थापनका लागि, बालबालिकाका लागि खोपको व्यवस्थापनका लागि तपाईँहरूको भूमिका, छलफल कहाँ पुग्यो, कहिलेबाट पाउँछन् बालबालिकाले खोप?
अब स्वास्थ्य मन्त्रालयले सेड्युल पठाइसकेका छ, स्थानीय पालिकाले पनि सेड्युलहरू फरवार्ड गरिसकेका छ। विद्यालयमा पढ्ने विद्यार्थीहरूको नेम लिस्ट अब तयार हुँदैछ। अब राज्यले तोकिएकै समयमा खोप पुरा गर्नलाई हामी लागि परेका छौँ। यो लाग्नु पर्नु पर्यो, किन भन्दाखेरि खोप लाग्दैमा लगाउँदैमा रोग नलाग्ने होइन, तर पनि तथापि खोप लगाउनु भने के हो भनेर हामीले बुझाएका छौँ भन्दाखेरि मैले खोप लगाएको छु भनेर आत्मबल वृद्धि भए पनि यो रोगबाट हामी सुरक्षित रहन्छौँ भन्ने कुरो हामीले बुझाएका छौँ।
अनि सावधानीको पाटो छ नि त, अहिले नयाँ भेरिएन्ट आइरहेको छ, फेरि विद्यालयहरू खुलिरहेका छन्, चिसो मौसम छ, बालबालिकालाई विद्यालयमा स्वास्थ्य मापदण्ड पालना गराउन निकै चुनौतीपूर्ण अवस्था छ। अझ ससाना बालबालिकामा त धेरै गाह्रो छ यो कुरा, यसको व्यवस्थापन र यसका लागि निर्देशन के के चाहिँ तपाईँहरूले दिनुभएको छ आफ्ना विद्यालयलाई?
यस्तो हो, अब सावधानीको कुरो गरिरहँदाखेरि हामीले सबै ठाउँमा भन्ने गरेका छौँ, बालबालिका विद्यालयमा घरको भन्दा पनि सुरक्षित रहन्छन् र मलाई लाग्छ सबै विद्यालयहरूले सुरक्षाका विधिहरू विद्यालयबाटै सिकेर गएर घरमा समेत लागू गरेर पाइएछ, होइन? साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, अनि टिफिनहरू सेयरिङ नगर्ने, मास्क प्रयोग गर्ने, डिस्टेन्स कायम गरेर बस्ने, होइन? जथाभावी स्कुल आउँदा जाँदा पसलभित्र छिरेर सामान खरिद नगर्ने र अभिभावकलाई विद्यार्थीलाई पैसा दिएर नपठाउनु होला भनेर सचेत गराउने काम विद्यालयले गरिराखेको छ, हैन। किनकि विद्यालय भने
अनुगमन गर्नुभएको छ तपाईँहरूले? जुन कुरा भनिरहनु भएको छ नि, तपाईँहरूले भन्नुभएको एउटा र दृश्य फरक देखिन्छ क्या सर, विष्णु सर। समस्या तपाईँले जे भन्दै हुनुहुन्छ यो चिज होला, कहीँ लागु भएको होला, प्रयासरत पनि होला कतै, र कोही कतै हेलचेक्राइ भएका दृश्यहरू हामीले देखाएका छौँ बारम्बार यही कार्यक्रममा र टेलिभिजनमा, होइन? त्यसको अनुगमन हुन्छ तपाईँहरूको? प्याप्सनले गरेको छ अनुगमन?
यस्तो हो, कसरी बुझ्नु जरुरी छ भन्दाखेरि हामीले क्लासरुममा कतिजना विद्यार्थी राखेर पढाउँछौँ, हैन, अनि ती विद्यार्थी सबै फर्स्ट त हुँदैनन्, हैन। किन हुँदैनन् भन्दाखेरि जो सब्जेक्ट शिक्षकहरूले पढाएको इमान्दारीपूर्वक पढ्छ, ध्यान दिएर पढ्छ र घरका अभिभावकहरूले, घर त पहिलो पाठशाला हो नि, घरका अभिभावकहरूले कस्तो कुराहरू सिकाएको हुन्छ, हैन, त्यसमा भर पर्छ। घर शिक्षा, घर भने त विद्यार्थीका लागि त पहिलो शिक्षा मन्दिर हो नि, हैन। अनि अब त्यो अपवादका रूपमा आएका छिटफुट घटना हुन्। ती छिटफुट घटनाले के चाहिँ बुझाउँछ भन्दाखेरि कतिपय अभिभावकले त्यो टिचरले किन भन्नु पर्यो, तँ यसो गर, मैले आज टिफिन भ्याइनँ, तैँले किनेर लैजा, होइन, भन्ने हुन्छ नि। कतिका रहर होलान् भने कति प्यारेन्ट्सका त बाध्यता पनि त्यहाँ छन्। भोकै बस्नुभन्दा म पैसा दिन्छु किनेर खा भन्ने अवस्था नि छ, होइन। त्यसो गर्दाखेरि पनि सङ्क्रमणबाट बस्नुभन्दा पनि फैलिने सम्भावना चाहिँ हुन्छ भनेर म यही शैक्षिक सवाल मार्फत अभिभावकहरूलाई त्यसो नगर्नुहोस् भन्न चाहन्छु।
तपाईँहरूको अनुगमन त हुन्छ नि, हुन्न? त्यो पनि बताउनुहोस् न।
एकदम अनुगमन हुनु पर्यो। अनुगमनमा पनि कस्तो छ भन्दाखेरि अहिले शिक्षाका अधिकारहरू स्थानीय पालिकालाई दिएको अवस्था हो, हामीलाई सबैलाई विदितै छ। त्यसमा हामीले पालिका कमिटीहरू पनि गठन गरेका छौँ, हैन। हाम्रा पालिका कमिटीहरू पनि पालिकासँगै अनुगमन कमिटीसँगै गइरहेको अवस्था छ।
हस् हस् सर, यो महत्त्वपूर्ण समय र तपाईँलाई जितका लागि अग्रिम शुभकामना दिन्छौँ। यो समय दिनुभयो यसका लागि तपाईँ र ललितपुर प्याप्सनलाई हार्दिक धन्यवाद।
र मेरो तर्फबाट, ललितपुर प्याप्सनको तर्फबाट र मेरो विद्यालय ज्वालादेवी विद्या मन्दिरको तर्फबाट शैक्षिक सवालका प्रस्तोता दीपकजी लगायत सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् हस् सर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ललितपुर प्याप्सनका वरिष्ठ उपाध्यक्ष विष्णुकुमार बस्नेत र हामीले उहाँसँग आउँदै गरेको जिल्ला अधिवेशन, प्रदेश र केन्द्रीय अधिवेशनमा प्याप्सनका विषयवस्तुहरू, मुद्दाहरू र निजी क्षेत्रमा देखिएका समस्याहरूलाई समाधानको पाटोको लागि अब कस्तो नेतृत्व आउनुपर्छ र के छ कोभिडले ठुलो ठुलो बनाएको शिक्षा क्षेत्रलाई अब कसरी अगाडि बढाउने, अझ बढी निजी क्षेत्रमा जुन खालको समस्या छ त्यसलाई समाधानका लागि कस्तो भूमिका निर्वाह गर्ने भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। र यति चाहिँ भन्छौँ कि जो सुकै प्याप्सनको नेतृत्वमा आए पनि सदस्य विद्यालयले त्यो महसुस गर्नु परोस् कि आफ्नो समस्यामा मेरो छाता सङ्गठन छ र मैले त्यहाँबाट आफ्ना समस्याहरूलाई समाधानको गाँठो फुकाउन सक्छु या समाधानको पाटोमा म जान सक्छु भन्ने खालको अनुभूत चाहिँ सदस्य विद्यालयलाई होस्, होइन भने प्याप्सन केवल राजनीतिक गर्ने थलो मात्रै होस् भन्ने आलोचनाबाट चाहिँ प्याप्सनकर्मी र यसको नेतृत्वमा बसेकाहरूले यसलाई मुक्त गर्न, यसलाई चिर्न आवश्यक छ। हस् त, आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।